Hello everyone, welcome to my another video. र अहिले चाहिँ हामी कविताको रुममा पुगिसकेको छ। अनि किन उसको रुममा हामी गएको भन्दाखेरि चाहिँ हामी आज अचानक मोमो खाने प्लान गऱ्यौँ है। अनि हामी सबै सामानहरू बोकेर उसको रुममा हामी पुग्यौँ। र अहिले तपाईँले देख्न सक्नुहुन्छ, कविताले चाहिँ लसुनहरू केलाउँदैछ है। अनि र अरू मोमोको प्रोसेसहरू के के हामी गर्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। र अहिले भने चाहिँ गाइस, किमा बनाउने प्रोसेस सुरु भइसकेको छ र हाम्रो बहिनीले, कविताले किमा बनाउँदैछ र अर्को साइडमा हाम्रो सुबोधले आटा गुन्नुहुँदैछ है। अनि आटामा त यति बेसी पानी हाल्नुभएछ, त्यसै कारण हामीले अर्को प्याकेट हालेर चाहिँ यसलाई हामी फेरि पनि गुन्नु लगाउँदैछौँ। र म भने चाहिँ यहाँ प्याज काट्न तयारी भइसकेको छु र अर्को साइडमा हाम्रो नाना चाहिँ बिजी हुनुहुन्छ फोनमा। सो गाइस, अब चाहिँ मैले ओनियन्स पनि चप गरिसक्न आँटिसकेँ। र अहिले चाहिँ म किमा मिक्स गर्दैछु है। अनि हामीले किमा चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ जति हामी मिक्स गर्छौँ त्यति नै जुसी बन्छ है। अनि तपाईँहरूलाई कस्तो प्रकारको मोमो मनपर्छ है त, प्लिज do comment. मलाई चाहिँ एकदमै जुसी मोमो मनपर्छ।
साह्रो छ भ्लगर्सहरूसँग बस्नु पनि। मेरो उयो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल।
ए, हुन्छ।
भिडियोमा योमा हालेको हुनु।
र गाइस, अहिले चाहिँ मोमो pleating process is going on. अनि मलाई चाहिँ मोमो प्लिट गर्नु त्यस्तो बेसी आउँदैन है, मलाई चाहिँ एभरेज काइन्ड अफ आउँछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले एउटा बनाइसक्नु आँटेँ है। मलाई चाहिँ त्यस्तो दामी प्लिट गर्नु आउँदैन, तर यतिको आउँछ। र गाइस, अहिले चाहिँ म अचारको लागि प्रिपेयर गर्दैछु है। अनि खोर्सानी फ्राइड भइसकेको छ र टमेटोज म फ्राई गर्दैछु है। अनि मोमोमा चाहिँ अचार मिठो अनि पिरो छैन भने चाहिँ त्यो मोमो एकदमै इन्कम्प्लिट हुन्छ है। सो अचारको लागि म यहाँ प्रिपेयर गर्दैछु है। यो खोर्सानी अनि यो टमेटोजलाई चाहिँ अब मिक्स गर्नुपर्छ। यसरी मिक्स गरेपछि चाहिँ यसलाई मजाले ग्राइन्ड गर्नुपर्छ। सो यहाँ हाम्रो अचार पनि रेडी भइसकेको छ। र अब चाहिँ हाम्रो मोमो पनि पाकिसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। र साइडमा पनि हाम्रो सुप पनि पाकिसकेको छ, एकदमै मिठो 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 सुप। सो गाइस, अहिले चाहिँ मोमो प्लेटमा सर्भ भइसकेको छ। सो अब हामी मजाले खान्छौँ है। Thank you for watching my video.